मम्मीको चाहिँ उहाँ साथी प्लेनको 2-3 दिन होइन मम्मी? मर्निङ गाइस, अनि आज चाहिँ म बिहान बिहानै उठेर कफी लिएर कहाँ जाँदैछु भन्दाखेरि चाहिँ मेरो मम्मी आउँदै हुनुहुन्छ है। अनि मम्मीलाई लिन चाहिँ म सिकागो जाँदैछु है। अनि म बसेको चाहिँ केन्टकी हो, तर मम्मी चाहिँ सिकागोमा आउँदै हुनुहुन्छ। अनि सिकागोमा लिन जाँदैछु। आज बिहानै उठेर हिँडेको, अनि बिहानै चाहिँ मैले भिडियो बनाएन है, किनभने अँधेरो थियो। अनि अहिले चाहिँ म यहाँ ग्यास स्टेसन आएको थिएँ, अनि यस्तो हल्का कफी लिदिउँ भनेर अनि यहाँबाट चाहिँ भिडियो सुरु गरेको है। अनि आज चाहिँ लक्की दिन चाहिँ के हो भने कफी पनि फ्री पाएँ कि गाइस, है किन हो। अनि कफी लिएर आएको, अनि कफी ए फ्री रे, ए have good day रे, ल भनेर thank you भनेर आइदिएँ। अनि अब चाहिँ यहाँबाट मलाई सिकागो पुग्नलाई 2 घन्टा जस्तो लाग्छ अझै है। अनि अब हल्का हल्का ब्रेकफास्ट गर्छु अब, अनि केही खान्छु, अनि त्यस पछाडि जान्छु। अनि तपाईँहरूलाई पनि पुरै भिडियो देखाउँछु है, त्यही भएर अन्तिमसम्म हेर्नु होला। गाइस अहिले चाहिँ फाइनल म म्याकडोनल्ड्स आइसकेको छु है, किनभने भोक लागेको छ, हल्का ब्रेकफास्ट खाइदिउँ भनेर अनि म्याकडोनल्ड्स आएको। अहिले चाहिँ यहाँ एकजना पनि रहेनछ क्या, मै मात्र रहेछु क्या। अब टक्क लगाएर भर्खर अर्डर गरेँ है। अब अनि अर्डर आए पछाडि खाने हो, अनि त्यस पछाडि सिकागो जाने हो है। फाइनल मेरो ब्रेकफास्ट चाहिँ आइसकेको छ। अनि के के छ भित्र हेरौँ न त। एउटा ह्यास ब्राउन रहेछ, एउटा ह्यास ब्राउन, अनि एउटा चाहिँ स्यान्डविच, यति नै है। यो खाने हो अनि जाने हो। गाइस फाइनली ब्रेकफास्ट पनि खाइयो है। अनि अब चाहिँ निस्किनुपर्छ। अझै मलाई यहाँबाट 2 घन्टा ड्राइभ गर्नु छ अघि भनिसकेँ है। अनि अब चाहिँ लाग्नुपर्छ, गाडीभित्र बसौँ। खोइ चाबी खै त, चाबी खोल्तीमा राखेर बसौँ रे। ब्रेकफास्ट चाहिँ ठिकै थियो है, अनि त्यस्तो not bad पनि थिएन। अनि मैले चाहिँ चढ्ने बित्तिकै कस्तो मिठो बास्ना आयो, के को रहेछ भनेको त यो कफीको रहेछ कि। अघि मैले स्टोरमा किनेको थिएँ, यो कोलम्बियन अर्ग्यानिक कफी किनेको थिएँ। पुरै गाडी नै कस्तो मिठो बास्ना आइरहेछ क्या, कस्तो आनन्दले बस्नु जस्तो लागिरहेछ नि। तर के गर्नु, अझै 2 घन्टा ड्राइभ गर्नु छ है। ल गाइस अब त्यही हो, अब बाटोमा भेटौँ है। ल है, म चाहिँ अहिले चाहिँ हाइवेमा चढिसकेँ। अनि त्यही हो, अब यहाँबाट चाहिँ अझै तपाईँलाई भनेको छु है, 2 घन्टा लाग्छ भने अझै ट्राभल गर्नु छ 2 घन्टा है। हिजो बेलुका हिजै हिँडेको म, अनि बाटोमा बसेको, हिजो भन्नाले बिहान राति भनौँ न, अनि एकछिन सुतेको गाडीमै। अनि अब चाहिँ मेरो यात्रा सुरु भइसकेको छ 2 घन्टाको अब यहाँबाट है। अनि फेरि 2 घन्टा मात्रै होइन नि त, फेरि मम्मीलाई पिकअप गरेर फेरि लगभग अलमोस्ट 5 घन्टा जति फर्किनुपर्छ है। अनि हाइवेको माहौल चाहिँ यस्तो छ क्या, हेर्नु न। तपाईँहरूलाई म हल्का केही सिनेमेटिक्सहरू देखाउँछु। सिकागो आउन सुरु भएको पनि छैन है, यस्तो बिजी बिजी ट्राफिक देखिसक्यो है। अनि अहिले जम्मा 53 माइल छ, अनि 53 माइल्सको लागि 1 hour 30 minute देखाइरहेको छ क्या। क्रेजी हो क्या सिकागो चाहिँ, मलाई आउनै मन लाग्दैन क्या। हाम्रोतिर 53 माइल्सको लागि जम्मा 45 मिनट्समा ट्राभल गर्न सकिन्छ। अब यहाँनिर 1 hour 30 minutes भनेको अलमोस्ट 45 मिनट चाहिँ बढी देखाएर डबल, अलमोस्ट डबल भन्दा नि हुन्छ क्या। त्यही भएर मलाई सिकागो चाहिँ सकेसम्म चाहिँ आउनु नपरोस् जस्तो लाग्छ। तैपनि अब तर कहिले कहिले आउनलाई अथवा भिजिट गर्नको चाहिँ दामी छ है फेरि है। मैले त्यस्तो भन्नु खोजेको नि होइन कि, तर ट्राफिकको मामलामा चाहिँ खतमै छ क्या सिकागो चाहिँ। सेम त्यही काठमाडौँमा त्यो के अरे शहीद गेटदेखि कता कता हुन्छ नि उता त्यस्तै छ क्या। शहीद गेटदेखि जमल रत्न पार्क कता कता हो त्यस्तै छ बाटो। अनि हेर्नुहोस् न अहिले नै सुरु भइसक्यो, अझै 53 माइल छ क्या लगभग, भनेको अझै कति छ त्यही पनि अहिले सुरु भइसक्यो हल्का। अहिले चाहिँ म खासै भने चाहिँ मम्मीलाई लिन जाँदै थिएँ नि त, अनि अहिले चाहिँ कथाले छुट्टै मागेको छ, किनभने मम्मीलाई अझै मम्मीको प्लेन ल्यान्ड हुन चाहिँ 4 घन्टा 41 मिनट रहेछ। अनि बाटोमा आउँदै थिएँ, अनि ट्याक्क देखेको हार्ड रक क्यासिनो देखिहालेँ है। अनि हार्ड रक क्यासिनोमा नि यसो गरेर छिर्दिउँ त भनेर अब आजको दिनको हुन्छ नि लक चेक गरिदिउँ भनेर चाहिँ छिर्न आँट्दैछु है। कस्तो रहेछ हेरौँ। अनि यो हार्ड रक चाहिँ बवाल सस्तो छ यहाँनिरको। मलाई पहिला खासै भन्नुभन्दा चाहिँ पहिला पनि मलाई आउनु चाहिँ मन थियो बाटोमा, किनभने त्यो हाइवे चाहिँ म धेरै हिँड्थेँ नि त।
सिकागो लगभग धेरैचोटि आइसक्यो, अनि त्यो धेरैचोटि देखाएको थिएँ क्या। अब जाऊँ त्यो क्यासिनो कस्तो रहेछ होइन, ट्राई हानिदिउँ। म चाहिँ क्यासिनो आइसकेको छु है। भित्र चाहिँ भिडियो चाहिँ गर्न मिल्दैन होला, हेरौँ। क्यासिनो चाहिँ भित्र छिर्ने चाहिँ यस्तो रहेछ है। अनि स्लट मेसिन रहेछ। अब यस्तो हेरौँ कस्तो रहेछ अनि खेलिदिउँ। गाइज लक चेक गरेँ है, लक चाहिँ त्यति राम्रो रहेनछ। अनि लगभग $200 जस्तो हारियो। अनि अब मम्मीलाई लिन जानुपर्छ। अझै मम्मीको फ्लाइट 2 घन्टा जस्तो छ, अझै 2 र 3 घन्टै छ अझै बाँकी। अब चाहिँ म सिधै एयरपोर्ट जान्छु है। सिकागो के मात्रै छिरेको थियो हेर्नुहोस् न, आमामा लाइन लगाइसक्यो क्या, हेर्नु न गाडीहरूको। हाम्रोमा त यस्तो लाइन भनेको त कहिले पनि देखिँदैन क्या। यहाँनिर चाहिँ यस्तो छ क्या अलरेडी नै। सिकागो अझ पुगेकै छैन, अझै 40 माइल्स छ क्या। 40 माइल्स यता नै यस्तो जाम छ, अब म कसरी पुग्ने होला त। अब जे होस् पुग्न त पुगिन्छ होइन, त्यही पनि कस्तै आउनै झ्याउ लाग्छ भनेको कारण चाहिँ मलाई यो हो क्या सिकागोको मेन डिसएडभान्टेज भनेको चाहिँ। ल फाइनली अब चाहिँ लगभग सिकागोको डाउनटाउन पनि देखिन थाल्यो है। अनि अब चाहिँ म अलमोस्ट सिकागो नजिकै आइपुगिसकेँ है। अनि अहिलेसम्मको यात्रा चाहिँ जे होस् राम्रै भइरहेछ है, तर जाम पनि बल्ल खुल्यो है, कस्तो आनन्द आयो कि। अघि त जामै जाम मात्रै थियो कि, जामै जाम है। अनि अहिले हेर्न सक्नुहुन्छ जाम चाहिँ त्यति धेरै चाहिँ छैन, जे होस् बिजी नै छ है। अनि सिकागो डाउनटाउन चाहिँ ऊ त्यो है, तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ त्यो है। फाइनली अब चाहिँ सिकागोको भ्यू चाहिँ बबाल देखिन्छ है, हेर्न सक्नुहुन्छ सिकागो भ्यू चाहिँ। यो सिकागोको स्काई स्क्रापरहरू चाहिँ यिनीहरू नै हो है। अनि अझै भित्रभित्र चाहिँ बबाल छ होइन। अनि मैले चाहिँ हल्का क्यामेरामा यहाँबाट बाटोमा जहाँ जहाँ देखेको भएर देखाइदिएको। अनि अहिले मिल्यो भने चाहिँ तपाईँहरूलाई भित्रको पनि देखाउँछु है। अनि उता चाहिँ ब्याटम्यान, त्यो ब्याटम्यान फिल्मको त्यो सुटिङ गरेको त्यो बिल्डिङ क्या त्यो हो। अनि यताको माहौल चाहिँ यस्तो बवाल छ है। अब चाहिँ नजिकबाट देखाइदिउँ नि त भिडियो, नजिकबाट हेर्दा चाहिँ यस्तो छ है। अनि त्यो कस्तो बवाल लाग्छ क्या त सिकागो डाउनटाउन चाहिँ। अनि अस्ति नै हामी उ त्यो बिल्डिङमा चढेको थिएँ क्यारे म। हल्का यसको सिकागोको बाहिर बाहिरको चाहिँ डाउनटाउनको चाहिँ के भन्छ सिनेमेटिक्स देखाउँछु, चाहिँ हेर्नु होला। मलाई यो ठाउँ चाहिँ सिकागो यस्तो बवाल लाग्छ क्या। अस्ति नै म आएको बेला नि आएको थिएँ है। अनि यहाँनिर स्विमिङ पनि गर्न मिल्छ है। यो चाहिँ पुरै लेक हो है। अनि उतापट्टि हेर्न सक्नुहुन्छ, तर समुद्र जस्तै छ क्या लेक पनि। अनि यो ठाउँ चाहिँ मलाई बवाल लाग्छ। अनि यहाँतिर चाहिँ वाकिङ गर्ने ठाउँ छ क्या। अनि त्यो वाकिङ गर्ने ठाउँ चाहिँ यस्तो बवाल लाग्छ है। अनि त्यो सिकागो रमाइलो छ, जस घुम्नको लागि चाहिँ बवाल छ क्या। त्यही एउटा नराम्रो पक्ष भन्दा चाहिँ ट्राफिक हो है। ट्राफिक चाहिँ बवालै हुन्छ है, नत्र अदरवाइज बस्नको लागि चाहिँ बवाल छ क्या यहाँतिर। यो जाडोमा चाहिँ अलिकति फेरि ब्याड चाहिँ, जाडोमा नि एकदम जाडो हुन्छ है सिकागोमा चाहिँ। तपाईँहरू हुनुहुन्छ भने थाहा छँदैछ है, सिकागोमा लास्टै जाडो हुन्छ है। अनि हिउँ पनि बवालै पर्छ। अनि जस गर्मीमा चाहिँ सही छ क्या जस। ओहो कस्तो नाइस के बिल्डिङहरू के, अपार्टमेन्टको बिल्डिङहरू होला सायद यो चाहिँ। अहिले चाहिँ म ट्याक्क लगाएर कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ यो चाहिँ क्लार्क स्ट्रिट भन्ने ठाउँमा आइपुगेँ है। अनि त्यहाँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ रिचा बहिनीको घर जाँदैछु है। अनि त्यहाँनिर चाहिँ यस्तो रहेछ क्या भाइब चाहिँ, यो राम्रै लाग्यो मलाई यो ठाउँ। ए यिनीहरू पहिला बसेको, ए तर रिचा बहिनीहरू पहिला बसेको ठाउँ नै आधी आउँछ। अनि अहिले चाहिँ मुभ भएर अर्कै ठाउँ बस्छ, तर त्यही नजिकै रहेछ क्या। सायद यो ठाउँ त म अस्ति नै आएको जस्तो लाग्यो यो ठाउँ, त्यही त। अनि यो ठाउँमा चाहिँ रिचाहरू बहिनी ठाउँ बस्ने ठाउँको स्ट्रिट हो है। अब यहाँबाट नजिकै हो। अनि कतातिर हेर्नुपर्छ है, जिपिएस हेरिदिउँ अब। जे रिचा बहिनीहरू बस्ने ठाउँतिर रुखहरू चाहिँ टन्नै रहेछ क्या, अहिलेसम्म पात चाहिँ पलाएर रहन्छ है। अनि रिचाहरू बहिनी, ल म चाहिँ फाइनली रिचा बहिनी घर आइसकेँ है। अनि के छ रिचा हालखबर?
ठिक छ हजुर, के छ?
ल अब हामी जाउँ नि त रिचाकोमा। रिचाको जान चाहिँ के गर्नुपर्छ रिचा? यस्तो कोड हान्नुपर्छ, खतरा सेक्युरिटी रहेछ त।
हाम्रोमा डोर खोल्नुपर्छ, तर म यहाँबाट खोल्छु किनभने
अनि यहाँ चाहिँ सिकागोमा चाहिँ यस्तो हुन्छ क्या, भित्र पनि एकदम सिक्युरिटी हुन्छ है। अनि किनभने सिकागो हो नि त,
यहाँ फेरि सेक्युरिटी दिएन भने
यहाँ सेक्युरिटी दिएन भने चाहिँ।
कनेक्सन लस्ट भने त आज भ्लग खिचेर।
ल फाइनली म चाहिँ रिचाको अपार्टमेन्ट आइसकेँ है। ए रिचा बवाल रहेछ नि त, ल जस्तो कोजी जस्तो बनाएर रहेछ नि ल। अनि तर 4 तला माथि आउनुपर्दो रहेछ, आउँदा आउँदा चाहिँ थकै लाग्ने रहेछ क्या जे होस्। अनि ओ टिभी पनि ठुलो लिएर आएछ त अनि, कति इन्चको हो यो? 17 इन्चको जस्तो नि त।
त्यस्तै होला।
ए ल राम्रो बनाएर राखेछन्, कोजी बनाएछ नि त तिमीहरूले अपार्टमेन्ट चाहिँ।
ल
यो चाहिँ रिचा बहिनीको अपार्टमेन्ट है। अनि जे होस् राम्रो रहेछ, सोफा पनि राम्रो लाग्यो, कलर बस्न कोजी रहेछ। ओहो यो चाहिँ बवाल रहेछ नि त चेयर त, अनि के हो यस्तो बवाल रहेछ नि त चेयर चाहिँ
के बवाल छ?
होइन। चेयर चाहिँ मन ए चेयर र यो कफी टेबल भन्छ नि, कफी टेबल जे राम्रो लिएर आएछ। ल जे पनि कोजी देखेछ नि त रेस। ल रिचाले चाहिँ आउनु बित्तिकै चाहिँ मलाई के दिनु भन्दाखेरि चाहिँ यो चाहिँ कोकोनट वाटर दिनु है। अब म चाहिँ कोकोनट वाटर खाने हो। यहाँ सुधा चाहिँ फोनमा के के भन्दैछिन् है।
आफ्नै हातले बनाएको, आफ्नै हातले बनाएको वाटर दिन रे।
ए आफ्नै हात यो नि अब मान्छेको हातले बनाएको त हुन्छ नि बनाउनु त, त्यो नबनाइकन त कहाँ आउँछ त नि यो। ल है रिचाले चाहिँ मलाई ब्रेकफास्ट भनेर चाहिँ ओहो के के बनाएर लिएर आइदिएछ नि। के हो रिचा, अनि यो त खतरा छ त नि, त नि बवाल छ त नि यो त नि फ्रुट।
के भयो? फ्रुट मात्रै हो नि?
अनि यो के यो सबै थोक त नलिएर आए हुन्थ्यो क्या।
किन?
अब चाहिँ म चाहिँ रिचाको घरबाट चाहिँ निस्केको है। अनि रिचाले मजाले ब्रेकफास्ट बनाएर खुवाइन्, thank you very much है रिचा। ल अब चाहिँ म ल अब चाहिँ लाग्नु पर्यो मम्मीलाई लिनलाई है।
Bye, see you next time.
अब यहाँबाट चाहिँ 30 मिनट जति रहेछ। अनि ल रिच बाई। ल अहिले चाहिँ म यहाँ उनीहरूको लिफ्ट चढेर झर्दैछु है। अनि त्यही हो, अब चाहिँ अब यहाँबाट एयरपोर्ट जानुपर्छ है। फाइनल रिचा बहिनीको घरबाट निस्किसकेँ है। अनि निस्केर यसो रिचा बहिनीको टोल घुम्दै थियो। अनि यहाँ चाहिँ स्कुल देखेँ क्या। अनि स्कुल चाहिँ यहाँको बच्चाहरू चाहिँ यसरी खेल्दो रहेछन् है। अनि यसो भिडियो बनाइदिउँ भनेर बच्चाहरू चाहिँ क्या मजाले खेलिरहेछन् क्या भनेर। आज घाम पनि कस्तो मजाको दिन लाग्छ है। अनि अहिले चाहिँ म एयरपोर्ट जाँदै थिएँ है, अनि रिचाको घरबाट। अनि कस्तो राम्रो रहेछ क्या चाहिँ हरियाली क्या, हेर्नुहोस् न क्या मजाको रहेछ है। अनि त्यही भएर भिडियो बनाइदिएको, सायद तपाईँहरूलाई पनि मनपर्छ भन्ने आशा लिएको छु है। यस यो चाहिँ खतरा पार्क जस्तो छ, यहाँ त पुल पनि रहेछ यार। अनि सिकागोमा चाहिँ यस्तो मजाले ट्रेन चल्छ क्या। अनि यहाँनिर चाहिँ यस्तो ट्रेन आइरहेको थियो है यो। अनि अब चाहिँ फाइनली एयरपोर्ट आइपुग्न आँट्यो है। अब चाहिँ म जोस अबको 2-4 मिनटमा चाहिँ म एयरपोर्ट पुग्छु, 2-4 मिनट 5 मिनटमा चाहिँ एयरपोर्ट पुग्छु है। अनि त्यस पछाडि पनि अझै 30 मिनट चाहिँ मम्मीलाई कुर्नुपर्छ। त्यही हो जोस अब चाहिँ मम्मी ल्यान्ड हुने बेला होला है। फाइनली म चाहिँ एयरपोर्टभित्र चाहिँ छिरेँ है। तर एयरपोर्ट कति ठुलो रहेछ कि कता हो कता हो क्या यो त पुरै कन्फ्युजन क्या। अनि बल्ल बल्ल अब यता चाहिँ यता लेफ्ट राइटतिर गयो भने चाहिँ त्यस टर्मिनल 5मा पुगिन्छ अरे। अब त्यही टर्मिनल 5तिर जाँदैछु है। ओ जाम सुरु भयो क्या भित्र एयरपोर्टभित्र पनि त्यहाँनिर। अब कति लामो छ त्यो टर्मिनल 5को पार्किङमा जान पाए चाहिँ हुन्थ्यो, एकचोटि हेर्नु पऱ्यो है पार्किङ। फाइनली पार्किङ पनि भेट्टा है। अनि अब पार्किङ गर्न जाँदैछु। अनि यस्तो माथि जानुपर्छ है घरको माथि। अब कता पो गर्ने पार्क, यता रे सिधै गयो भने चाहिँ पार्क के हो पार्क, यता जता गयो भने पार्क जस्तो छ। अनि यस्तो ग्रिन बलेको चाहिँ एमटी हो। अब त्यही ग्रिन बलेको ठाउँमा अब कतै ट्याप लाएर पार्क गरिदिने हो। अनि त्यस पछाडि चाहिँ मम्मीबाट लिन जानुपर्छ माथि मम्मीलाई है। अब आधी घन्टा देखाएर छ ल्यान्ड हुने, अब त्यही गर्ने हो। फाइनली मैले पार्क पनि गरिसकेँ है। अब चाहिँ म लिनको लागि चाहिँ अब सायद यताबाट जानुपर्छ होला, अब त्यही जाँदैछु है। प्रब्लम चाहिँ यो एयरपोर्ट चाहिँ लास्टै ठुलो छ क्या। अनि त्यसको टर्मिनल पनि कति धेरै छ है। अनि हुन चाहिँ मेरो मम्मीको चाहिँ टर्मिनल 5 भनिरहेको छ। अनि त्यही भएर टर्मिनल 5मा जाँदैछु म। अब कताबाट पो हो जाने यार, कन्फ्युज हुन्छ क्या यहाँनिर। ट्रेन पनि चढ्नुपर्छ कि एयरपोर्टमा त। अब हेरौँ, अब यो मान्छेहरूलाई पनि फलो गरौँ है। गाइस फाइनली म चाहिँ एराइभलतिर पुगेँ है। अनि एराइभल चाहिँ यहाँबाट यस्तो सिधै जानुपर्ने रहेछ। अनि यहाँको भाइब चाहिँ यस्तो छ है। अनि यस्तो छ हेरौँ। अहिले चाहिँ म भित्रै आइसकेँ है। अनि भित्र आएँ, तर यहाँ चाहिँ सिकागो एयरपोर्टमा चाहिँ ब्यागेज क्लेममा पनि जान मिल्दो रहेछ कि। अनि ब्यागेज क्लेम चाहिँ त्यहाँभित्र छ है। अनि भित्रसम्म जान मिल्दो रहेछ। अनि हामी चाहिँ यहीँ बाहिर यसरी मजाले कुरेर बस्नुपर्छ है। अब मम्मीको ल्यान्ड हुन चाहिँ त्यही 30 मिनट जति बाँकी छ। अब 30 मिनट चाहिँ म यहीँ बस्छु यसरी नै है। अनि कुन एयरपोर्टमा चाहिँ लगभग ब्यागेज क्लेम गर्ने ठाउँसम्म जान दिन्थ्यो नि त, तर यो एयरपोर्टमा चाहिँ नदिँदो रहेछ क्या। हो कि अब यो इन्टरनेसनल एयरपोर्ट त्यो कस्टमले नै गर्नुपर्ने भनेर होला सायद। अब यत्तिकै घुम्ने हो बस्ने। यसो हेर्नुहोस् यहाँको यस्तो छ यहाँको एयरपोर्टको बाहिरको माहौल चाहिँ। एयरपोर्टमा हिँड्दै थिएँ क्या, अनि कस्तो राम्रो आर्ट लाग्यो हेर्नुहोस् न, कस्तो दामी लाग्यो क्या। सिकागो लेखेको रहेछ, अनि सिकागोको त्यो ब्याटम्यान टावर अनि के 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 टावरहरू रहेछ क्या, यस्तै रहेछ यस्तो। मम्मीको प्लेन चाहिँ भर्खर ल्यान्ड भयो है। अब चाहिँ अब त्यहाँबाट यहाँ आउन्जेलसम्म त 10 मिनट जस्तो कुर्नुपर्छ होला। अब हेरौँ, वेट गरे पछाडि चाहिँ मेरो मम्मीको प्लेन ल्यान्ड भयो है। अब आउनु चाहिँ यो बाटो आउनु पर्ने हो, अब कहाँनिर हुनुहुन्छ थाहा छैन है। अब जस्ट 10 मिनटमा त आइपुग्नुहुन्छ होला। कुर्दा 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 मेरो हालत खराब हुन लागिसक्यो। मम्मीहरूलाई कुरेको अलमोस्ट 2.5 घन्टा भइसक्यो बाहिर है। मम्मीको प्लेन ल्यान्ड भएको पनि लगभग 2.5 घन्टा हुन लागिसक्यो। कस्टमको यस्तो धेरै लाइन रहेछ है, अनि त्यही हो कुरेर बसिरहेको छु। ल अब हाम्रो मम्मी चाहिँ आइसक्नु भएको छ है। अनि मम्मी कस्तो भइरहेछ त?
रमाइलो उहाँलाई भेट भएर म त आफ्नै बहिनी जस्तो लाग्यो। अब सब सहयोग गरिदिनु भयो बिचरा उहाँले, धेरै सहायता गरिदिनु भयो।
ए व्हिलचेयर पनि छोडिदिनु भएछ त मम्मी? अनि ए व्हिलचेयरै छोडिदिनु भएको?
हो उहाँलाई देखेर छोडिदिएँ हुलचेरी। फेरि एक्लै हुन्छु भने म त हुलचेरी छोडिदिएँ।
ल म गाडी लिएर आउँछु अनि तपाईँ बस्दै गर्नु ल। म चाहिँ अहिले चाहिँ गाडी लिनको लागि पार्किङमा जाँदैछु है, किनभने फेरि गाडी कति टाढा छ नि त। अनि मम्मीहरूलाई त्यहीँ कुराएको छु, म एकछिनमा आइहाल्छु भनेर। अब यताबाट गाडी भएको ठाउँमा जान्छु अनि गाडी ल्याउँछु अनि त्यही हो। अनि यो एयरपोर्टको त्यस्तो ट्रेन हुन्छ क्या, यहाँ टर्मिनलभित्र हुन्छ नि, अनि मान्छेहरू चाहिँ ट्रेनमा जान्छन् है। मम्मीको चाहिँ उहाँ साथी प्लेनको 2-3 दिन होइन मम्मी?
म हुलचेयर छोडेर होला छोड्नु गरेर बस्छु कहाँ हुलचेयर
ल ल दिदी अब हामी जान्छौँ। अब
धेरै लामो बाटो छ, राम्रोसँग जानु होला।
त्यही त।
बेला बेलामा फोन गरेर मेसेन्जरमा कुरा गरौँला। अनि सिकागोतिर घुम्न आउँदाखेरि आउनु न त्यतातिर।
ए हुन्छ ल हुन्छ, मम्मीलाई फोन, मम्मी चाहिँ बोल्दै गर्नु न, अनि म आउँछु, म आउँछु नि।
त्यही 1.25 घन्टा 1.5 घन्टा हो यहाँबाट सिकागो घुम्न आउने बेलामा।
हजुर
अनि उता गएर बस्ने, त्यता राम्रो एक दुई ठाउँ घुम्ने गरेर।
हस् हस् ल। ल अहिले चाहिँ हाम्रो मम्मीलाई जाडो लाग्यो अरे यहाँ अमेरिकामा, नेपालमा गर्मीमा बसेर आउनुभएको चितवनमा है। अब यहाँ चाहिँ सिकागो भने त चिसो चिसै छ आज चाहिँ, अलिकति चिसै हो मम्मी यतिको चाहिँ। अँ जाउँ ल, हेर्ने अनि जाने गाडी आएन भने है। होइन अब चाहिँ हामी एकजना त्यसलाई पुऱ्याउनु आउनुपर्ने थियो, अनि त्यसलाई पुऱ्याइदियौँ हामीले बस स्टपसम्म। अनि त्यहाँबाट चाहिँ अब हामी घर जान्छौँ है। मम्मीलाई चाहिँ यो घर देखेर चाहिँ अचम्म लाग्यो अरे। मम्मी कस्तो लाग्यो अरे मम्मी?
ए रमाइलो लाग्यो, घर देखेरै दङ परेँ म त।
ए मम्मीले सिकागो घर फर्स्ट, आज मम्मी फर्स्टचोटि आउनुभएको हो नि त, अनि सिकागो घरहरू देखेर छक्क पर्नु भयो अरे। अब चाहिँ हामी घरतिर जाँदैछौँ है मम्मीलाई लिएर। अब यहाँबाट चाहिँ अझै 5 घन्टा जस्तो लाग्छ है। अब त्यो बिस्तारै बिस्तारै जानुपर्छ है मम्मी।
बिस्तारै जाने, घर हेर्दै जाने।
ल अनि अहिले चाहिँ हामी सिकागो डाउनटाउन नजिक आएको छौँ है। अनि खतरा खतरा घरहरू देखेर मम्मी यहाँ छक्क पर्दै हुनुहुन्छ है। मम्मी कस्तो कस्तो भइरहेछ अरे घर देखेर?
ए म त छक परेको छु।
मम्मी यता हेर्नु, यता हेर्नु, घर यस्तो यस्तो हेर्नु न, देख्नुभयो?
घर देख्दै म त
घर देख्दा के भयो अरे मम्मी?
तिन छक परेँ, छक परेँ।
ल मम्मीले यहाँ घर देखेर छक पर्दै हुनुहुन्छ है।
ल ल
यो हेर्नु मम्मी, यो त अपार्टमेन्ट होला सायद, यो मान्छे बस्ने घर।
हो।
अनि हाम्रो मम्मीलाई चाहिँ यहाँ भोक लागेर चाहिँ ग्यास स्टेसन छिराएको, अनि के खानु जानु, तर यहाँ आउँदा आउँदा बाइक चाहिँ कस्तो राम्रो देखेँ क्या, अनि त्यही भएर यसो भिडियो बनाइदिएको है, हेर्नुहोस् त। अनि ल गाइस म चाहिँ आउँदैछु है घर। अनि मम्मीलाई चाहिँ 226 माइल अझै छ भनेको। अनि मम्मीले चाहिँ के भन्नु थाहा छ? मम्मीले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ 226 माइल भनेको चाहिँ चितवनबाट काठमाडौँ गएको जति अरे। अनि मैले काठमाडौँ जति चाहिँ होइन, मैले चितवनबाट चाहिँ नेपालगञ्जभन्दा अझ उतै कोहलपुरसम्म भनिदिएको। मम्मी छक्क पर्दैन। मम्मी कोहलपुरभन्दा पनि टाढा छ अझै मम्मी, हिसाब गर्ने भने 226 माइल भनेको तपाईँको कति कति सय किलोमिटर थाहा तपाईँलाई? 226 भनेको लगभग 300 समथिङ कति 350 जति किलोमिटर होला मम्मी। 350 किलोमिटर भनेको कति हो मम्मी? अब त्यो त्यति हिसाब गर्नु तपाईँले, अब नेपालगञ्जभन्दा पनि टाढै होला सायद, त्यति छ। अनि त्यही हो गाइस, अब चाहिँ हामी बिस्तारै बिस्तारै मम्मीलाई लिएर घर जाँदैछु है। अनि अझै हामीलाई चाहिँ यहाँबाट अझै 3 घन्टा जस्तो, 3 घन्टा पनि बढी देखाइरहेको छ है, 3 घन्टा 13 मिनट। अब त्यही हो, नन स्टप जान चाहिँ खोज्दैछु, तर खै अब मलाई फेरि नन स्टप चलाउनमा यत्रो गाह्रो लाग्छ। अब रोकी रोकी जाँदाखेरि 3.5 घन्टा पनि बढी लाग्ला जस्तो छ है। अब घर जाँदा राति हुन्छ है। अनि त्यही हो, तपाईँलाई अब डाइरेक्टली म चाहिँ घर गए पछाडि पनि देखाउँछु, त्यही भएर हेर्दै गर्नु होला अन्तिमसम्म पनि। ल गाइस फाइनली म चाहिँ मम्मीलाई लिएर घर आइसकेँ है। अनि यस्तो गाह्रो भयो है, गाह्रो भन्दा नि जाममा लास्टै पऱ्यो सिकागोको जाममा है। अनि चार घन्टाको बाटो लगभग 6 घन्टाभन्दा बढी लाग्यो।
अनि हाम्रो मम्मी चाहिँ यहाँ छ। मम्मी अनि कस्तो भयो त अनि यात्रा?
अन्त रमाइलो हो अब। ए यहाँ टिभी देख्ने होइन त, मैले त्यो पो रहेछ साइकल देख्ने होइन त।
ए अनि
होइन, अस्तिदेखि म आएर चलाउँछु भन्छ होइन त्यो साइकल। ऊ बेला देखाउ त, ऊ त्यो साइकल मम्मीले अस्ति आएर चलाउँछु भन्छ त्यो साइकल त।
ए हो र त्यो साइकल। अनि मम्मी अनि कस्तो भयो त यात्रा, अमेरिकासम्मको यात्रा कस्तो भयो?
रमाइलो लागेको छ। अब छोरो भेटी झन् रमाइलो लाग्यो। अब अहिले पनि साथी थिइन्, एउटा साथीले यसो राम्रो छ ल्याइदिन् तिनले, जतासुकै अब आफूले नजाने पनि सिकाउँदै ल्याइदिन्। अनि झन् छोरो भेटी झन् रमाइलो लाग्यो। अब आउँदाखेरि चाहिँ एकछिन ढिलो भयो, जामसाम पऱ्यो ढिलो भयो।
ए ल ल ल ल गाइस, त्यही हो, अब हामी घर आइपुगिसक्यौँ है।
ठिकै छ, घर राम्रो आयो।
तपाईँहरूलाई कस्तो लाग्यो? अनि यदि मन परेमा चाहिँ लाइक एन्ड सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। यति भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै।